अबको एक महिनापछि स्थानीय तहका 39 रिक्त स्थानहरूमा उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समितिका प्रमुख, गाउँपालिकाका 2 अध्यक्ष, 3 उपाध्यक्ष र 9 वडाध्यक्ष साथै नगरपालिकाका 1 प्रमुख, 1 उपप्रमुख र 21 वडाध्यक्ष गरी 39 रिक्त पदहरूमा मङ्सिर 16 गते उपनिर्वाचन गराउँदैछ। उपनिर्वाचनका लागि प्रमुख दलहरूले तयारी थालिसकेका छन्। दलहरूले तल्लो तहबाट उम्मेदवारी सिफारिसको प्रक्रिया अघि बढाएका छन्। 79को स्थानीय तहको चुनावमा काङ्ग्रेस र एमाले एक अर्काका प्रतिद्वन्द्वी बनेका थिए। अहिले काङ्ग्रेस र एमाले एउटै गठबन्धनमा सहभागी हुँदा आवश्यक परेको ठाउँमा स्थानीय तहमै सहकार्य गरेर चुनाव लड्ने भएका छन्। यद्यपि सार्वजनिक रूपमा भने दुई दलले समन्वय गरेर अघि बढ्ने भनेर घोषणा गरेका छैनन्। नेकपा एमाले आगामी स्थानीय तहको चुनावमा एक्लै चुनाव लड्ने र रिक्त भएका सबै स्थानहरूमा जित्ने घोषणा गरेको छ।
नेकपा एमाले आफ्नो सबै जहाँ निर्वाचन हुँदैछ ती सबै ठाउँमा निर्वाचन आयोगले तय गरेको तालिका बमोजिम हाम्रो उम्मेद्वार हामी उठाउँछौँ। हामीले उठाएका उम्मेद्वारलाई विजय गराउन लाग्छौँ। यसमा नेकपा एमाले एकदम देशभरि खाली भएका उपनिर्वाचन जहाँ जहाँ हुँदैछ ती सबै ठाउँमा जित्ने गरी सिङ्गो देशको नेकपा एमालेको एदेखि जेडसम्मको शक्ति परिचालन गरेर हामी जित्ने गरी अगाडि बढ्छौँ।
संसदको ठूलो दल नेपाली काङ्ग्रेसले स्थानीय तहको उपचुनावका लागि चुनावी कमान्डर समेत खटाइसकेको छ। काङ्ग्रेसबाट उपचुनावको कमान्ड गर्न पार्टी सभापति शेरबहादुर देउवाले महामन्त्री विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिएका छन्। नेपाली काङ्ग्रेसले नीति अधिवेशन मार्फत चुनावी गठबन्धन नगर्ने घोषणा गरे पनि स्थानीय तहको चुनावमा भने आवश्यक ठाउँहरूमा सहकार्य गर्ने बताएको छ।
अहिले सरकारमा हामी कङ्ग्रेस र एमाले छौँ र हामी एकअर्काका प्रतिस्पर्धी हौँ र स्थानीय तहको चुनावमा मलाई लाग्छ जतिवटा ठाउँमा चुनाव हुँदैछ त्यति ठाउँमा हाम्रो एमालेसँग प्रतिस्पर्धा हुन्छ। तर स्थानीय चुनाव भएको हुनाले, घर गाउँमा चुनाव हुने भएको हुनाले, यो चाहिँ राष्ट्रिय चुनाव नभएको हुनाले गठबन्धन नभनिकन कुन कुन परिस्थितिमा कहाँ कहाँ को कोसँग सहकार्य हुन्छ त्यसको ढोका बन्द भएको छैन।
79 वैशाखमा 753वटै स्थानीय तहको चुनाव भएको थियो, तर विभिन्न कारणले देशभरिका 39वटा स्थानीय तहको पद रिक्त भएपछि उपचुनाव हुन लागेको हो। उपनिर्वाचनका लागि न्याय परिषदले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको नाम पनि सिफारिस गरिसकेको छ। यो पटक चुनाव जितेर आफ्नो साख जोगाउन प्रतिपक्षी दलहरूलाई भने हम्मे हम्मे पर्ने देखिन्छ। प्रतिपक्षमा धकेलिएका माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई यो पटक स्थानीय तहको उपचुनावमा लडेर पार्टीको साख बचाउनु पर्ने निकै ठूलो चुनौती छ। प्रतिपक्षमा धकेलिएको माओवादी विपक्षी दलहरूसँग गठबन्धन गरेरै चुनावमा होमिने तयारीमा छ।
अहिलेसम्म हामी एक्लै लड्ने भनेका छौँ। हामी एक्लै लड्ने चाहिँ हाम्रो सम्पूर्ण प्रयासहरू जारी रहनेछ। तर चुनाव हो, चुनावमा अन्तिम समयसम्म पनि कुनै किसिमको यो स्ट्र्याटेजी भन्छ, एउटा ट्याक्टिकल भन्छ क्या, त्यो बेलामा कहिलेकाहीँ चुनावको एक दिन अगाडि राति पनि केही निर्णयहरू हुन्छ। त्यसैले अहिले त्यसलाई हतार नगरौँ। त्यो चाहिँ हामी चाहिँ अहिलेसम्म चाहिँ चुनाव एक्लै लड्ने हो। तर यसको माने चाहिँ अन्य वामपन्थीहरूसँग हामी तालमेल गर्दै गर्दैनौँ, अहिले नै ढोका बन्द भन्ने कुरो पनि छ।
यता एकीकृत समाजवादीको पनि तयारी एक्लै लड्ने भए पनि सत्ताबाट बाहिर बसेका दलहरूसँग छलफल र सहकार्य हुन सक्ने नेताहरूको भनाइ छ।
हाम्रो तयारी हामी एकल ढङ्गले चुनाव लड्ने भन्ने नै तयारी गरेका छौँ। तर आवश्यक पर्दा विशेष गरी अहिले हामी जो सत्ता गठबन्धनभन्दा बाहिर बसेका हामी सहभागीहरू छौँ अथवा राजनीतिक दलहरू छौँ, उहाँहरूसँग आवश्यक पर्यो भने बहस, छलफल र वार्ता पनि हुन सक्छ भन्ने छ।
निर्वाचन आयोगले पालिकाको उपचुनावमा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुने गरी मनोनयन दर्ता गराउन राजनैतिक दलहरूलाई निर्देशन दिइसकेको छ। त्यसै अनुसार दलहरू आन्तरिक तयारीमा जुटेका छन्। अब हुने निर्वाचनबाट आफ्नो विरासत फर्काउने माओवादी र एकीकृत समाजवादी लगायतका सत्ताबाट बाहिरिएका साना दलहरूलाई राम्रो अवसर भए पनि काङ्ग्रेस र एमालेको अगाडि चुनावी प्रतिस्पर्धा गर्न सहज भने देखिँदैन। मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचन रोचक हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।